डाक्टरले के के भन्नुभएको छ?
डाक्टरले अब अपरेसन गर्नुपर्छ भन्छ।
अपरेसनमा खर्च कति लाग्छ भन्नुभएको छ?
र अपरेसनै गर्नुको लागि चाहिँ 6 लाख जान्छ अरे। अब त्यसको अब त्यो भित्रको त्यो औषधि उनीहरू के के गर्दा 10-12 लाख चाहिँ जान्छ भन्ने कुरो गर्छ।
तपाईँले अहिले यो जुन तपाईँको उपचारको लागि खर्च चाहिँ कसरी सङ्कलन जुटाउनु भएको छ?
खर्च त अब सबैलाई चन्दा मागेर जुटाउँदैछु अहिले। अब सबैजनाले सहयोग गरिदिनुहोस्, यही भन्न चाहन्छु।
उपचार त यहाँको लगभग एक महिना जति भयो। यहाँको पनि भाइ पहिला लामा पढ्थ्यो गाउँमै बसेर, अनि गाउँमा बसेर लामा पढ्दाखेरि चाहिँ यस्तो रोग अब त्यति वास्ता भएन गाउँघरमा, अब आर्थिक अवस्था पनि कमजोर भएको कारणले गर्दाखेरि त्यति थाहा भएन गाउँघरतिर, अब यस्तो कुराहरू याद पनि हुँदैन। अनि अहिले चाहिँ उसलाई राम्रै ठाउँमा पढाउने, लामा पनि राम्रैसँग पढाउने भनेर चाहिँ यहाँ काठमाडौँमा ल्यायो। अनि ल्याउँदाखेरि चाहिँ यहाँ आएर हल्का समस्या देखेपछि चाहिँ यहाँनिर समस्या देखेर हस्पिटलमा लगेर उपचार गर्नलाई लग्दाखेरि चाहिँ डाक्टरले यस्तो खालको समस्या देखायो, उसको यहाँ ढाडमा पनि अब अलिक बाङ्गो भइरहेछ पुरै। अब त्यो देखेर चाहिँ अपरेसन जति सक्दो चाँडो अपरेसन गर्नु भन्नुभयो। अब हालसालै गरे हो उपचार पनि, अब जति सक्दो चाँडो गऱ्यो त्यति राम्रो हो भन्ने कारणले गर्दा चाहिँ हामीले यसरी सहयोगमा जुटिरहेछौँ।
छ र उहाँको फ्यामिली टोटल्लीलाई चाहिँ हामीले पहिल्यैदेखि हाम्रै घरमा राखेर यताउता गर्ने त्यहीँ काम गर्ने गरेको थियो। अहिले ऊ चाहिँ पहिला स्कुल पढ्थ्यो, अहिले लामा पढिरहेको थिए र अब लामा पढ्ने क्रममा उसको चाहिँ अब यहाँ काठमाडौँमा फेरि अर्को लामा अझ राम्रोसँग पढ्ने, स्कुल पनि पढ्ने भनेर आएको थियो। र अहिले चाहिँ उसलाई के भयो भने यो ब्याक ढाडको समस्या, जटिल रोगको समस्या आइपुगेको कारणले तपाईँहरूले प्रत्यक्ष रूपमा पनि देख्न सक्नुहुनेछ। उहाँको चाहिँ यसरी ब्याकबोन पछाडिपट्टि साइडमा यसरी सर्न गएको छ र यसको उपचार गर्दाखेरि चाहिँ हामीले काठमाडौँको वीर हस्पिटल ट्रमा सेन्टरमा उपचारको लागि हामीले चेक जाँच गराउँदा डाक्टरको सल्लाह बमोजिम उसको चाहिँ यो ब्याकबोनको चाहिँ अपरेसन गर्नुपर्छ भन्ने सरसल्लाह भयो। र यसको अपरेसन खर्च चाहिँ अब झन्डै झन्डै अपरेसनको चार्ज मात्रै 6 लाख जति र यसको चाहिँ औषधि उपचार यताउता गर्दाखेरि हाम्रो अनुमानमा 10 देखि 12 लाख लाग्छ भन्ने अनुमान भइरहेछ।
जिरीनगर शेर्पा समाजद्वारा उहाँको उपचारको लागि सङ्कलित रकम हस्तान्तरण गर्न अहिले हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो जिरीनगर शेर्पा समाजका अध्यक्ष पेम्बा दोर्जे शेर्पाज्यूलाई उहाँ बिरामी भाइ पेमा दावा शेर्पाज्यूलाई जिरीनगर शेर्पा समाजद्वारा सङ्कलित 1,58,600 नगद हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँको उपचारको लागि अझ थप रकम आवश्यक भएको हुनाले यथाशक्य सम्बन्धित र उहाँको उपचार होस् भन्ने चाहने र उहाँलाई बचाउन चाहने, उहाँलाई स्वस्थ र तन्दुरुस्त बनाउनको लागि जो जसले सहयोग गर्न चाहनुहुन्छ भने सहयोगको लागि समेत हामी आज यसै कार्यक्रमबाट हार्दिक आग्रह गर्न चाहन्छौँ। साथै सहयोगको लागि सम्पर्क नम्बर 9851050890 रहेको छ। नमस्कार, आज हामी यहाँ जिरीनगर शेर्पा समाजका साथीहरू जम्मा भएका छौँ। विशेष कारण चाहिँ जिरी नगरपालिका वडा नम्बर 2 का 16 वर्षीय भाइ पेमा दावा शेर्पा विगत केही समयदेखि बिरामी भई उपचारको लागि केही बढी रकम जोहो गर्नुपर्ने भएको कारणले जिरीनगर शेर्पा समाजद्वारा उहाँको उपचारको लागि सङ्कलित रकम हस्तान्तरण गर्न अहिले हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो जिरीनगर शेर्पा समाजका अध्यक्ष पेम्बा दोर्जे शेर्पाज्यूलाई उहाँ बिरामी भाइ पेमा दावा शेर्पाज्यूलाई जिरीनगर शेर्पा समाजद्वारा सङ्कलित 1,58,600 नगद हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी जिरीनगर शेर्पा समाजले उहाँको उपचारको लागि सङ्कलित रकम हस्तान्तरणसँगै उहाँको उपचारको लागि अझ थप रकम आवश्यक भएको हुनाले यथाशक्य सम्बन्धित र उहाँको उपचार होस् भन्ने चाहने र उहाँलाई बचाउन चाहने, उहाँलाई स्वस्थ र तन्दुरुस्त बनाउनको लागि जो जसले सहयोग गर्न चाहनुहुन्छ भने सहयोगको लागि समेत हामी आज यसै कार्यक्रमबाट हार्दिक आग्रह गर्न चाहन्छौँ। साथै सहयोगको लागि सम्पर्क नम्बर 9851050890 रहेको छ। यो नम्बर आदरणीय गाउँ शेर्पाज्यूको हो। उहाँलाई सम्पर्क गरी सहयोगी मनहरूले सहयोग गर्न चाहनेहरूले र उहाँको उपचारमा मद्दत गर्न चाहनेहरूले त्यो उक्त नम्बरमा सम्पर्क गरी सहयोग गर्न सक्नुहुनेछ।
टासी देले सबैलाई। मेरो नाम चाहिँ गाउँ शेर्पा, म चाहिँ बिरामीको काका पर्छ र यहाँ आज हाम्रो भाइ भतिजलाई बिरामी भएर हाम्रो जिरीनगर शेर्पा सङ्घले सहयोगको कार्यक्रम राख्नु भएको छ। उहाँले सहयोग गर्नुभएकोमा उहाँहरू सम्पूर्ण सदस्यहरूलाई तुझिसे टासी देले। र उहाँ उसको ब्याकग्राउन्ड, उसको अवस्था चाहिँ पहिलादेखि फ्यामिली ब्याकग्राउन्ड चाहिँ त्यति नाजुक अवस्थामा छ र उहाँको फ्यामिली टोटलीलाई चाहिँ हामीले पहिल्यैदेखि हाम्रै घरमा राखेर यताउता गर्ने त्यहीँ काम गर्ने गरेको थियो। अहिले ऊ चाहिँ पहिला स्कुल पढ्थ्यो, अहिले लामा पढिरहेको थिए र अब लामा पढ्ने क्रममा उसको चाहिँ अब यहाँ काठमाडौँमा फेरि अर्को लामा अझ राम्रोसँग पढ्ने, स्कुल पनि पढ्ने भनेर आएको थियो। र अहिले चाहिँ उसलाई के भयो भने यो ब्याक ढाडको समस्या, जटिल रोगको समस्या आइपुगेको कारणले तपाईँहरूले प्रत्यक्ष रूपमा पनि देख्न सक्नुहुनेछ। उहाँको चाहिँ यसरी ब्याकबोन पछाडिपट्टि साइडमा यसरी सर्न गएको छ र यसको उपचार गर्दाखेरि चाहिँ हामीले काठमाडौँको वीर हस्पिटल ट्रमा सेन्टरमा उपचारको लागि हामीले चेक जाँच गराउँदा डाक्टरको सल्लाह बमोजिम उसको चाहिँ यो ब्याकबोनको चाहिँ अपरेसन गर्नुपर्छ भन्ने सरसल्लाह भयो। र यसको अपरेसन खर्च चाहिँ अब झन्डै झन्डै अपरेसनको चार्ज मात्रै 6 लाख जति र यसको चाहिँ औषधि उपचार यताउता गर्दाखेरि हाम्रो अनुमानमा 10 देखि 12 लाख लाग्छ भन्ने अनुमान भइरहेछ।
उहाँ चाहिँ कहिलेबाट बिरामी हुनुभयो?
र उसको चाहिँ यो रोग चाहिँ डाक्टरको कुरा सुन्दाखेरि चाहिँ यसको बचपनमै जन्मिँदाखेरि नै हुन्छ भन्ने उहाँहरूको चाहिँ ठम्ब्याइ छ। तर यो रोगको यो एकिन कारण यो भने पनि उहाँहरूले भन्नु भएन र एकिन कारण यो यसरी हुन्छ भन्ने पनि छैन भन्नुहुन्छ उहाँहरू। र यो चाहिँ अपरेसन नै यसको अर्को विकल्प हो, थेरापीभन्दा पनि यसको अपरेसन नै गर्नुपर्छ भन्ने उहाँहरूको डाक्टर सल्लाह अनुसार हामीले चाहिँ अब उहाँको अवस्था नाजुक भएको कारणले साथीभाइ सहयोग गर्ने साथीभाइहरूलाई सहयोग गरिदिनु, उहाँको चाहिँ जीवनको चाहिँ राम्रो गर्नको लागि सहयोग गरिदिनु भनेर हामी पनि अब 3-4 दिन भयो हाम्रो गाउँ छिमेकी दाजुभाइ कहाँ प्रत्येकको घर दैलोमा सहयोगको अपेक्षा लिएर गइरहेका छौँ। र त्यसकै क्रममा हामीले फेसबुकमा यता वालमा पनि हामीले सेयर गरेका थियौँ। त्यसको उहाँहरू त्यो सेयर अनुसार हाम्रो जिरीनगर कमिटीको साथीहरूले पनि देख्नुभयो र उहाँहरूले पनि मनकारी रूपमा सहयोग सङ्कलन गरी आज यहाँ यस ठाउँमा चाहिँ यो सहयोग रकम बिरामी खुद आफैलाई नै हस्तान्तरण गर्नुभएको छ। फेरि पनि उहाँहरू सम्पूर्ण टिमलाई सहयोग गरिदिएकोमा धन्यवाद थुचिचे भन्न चाहन्छु।
नमस्ते यहाँहरू सम्पूर्णलाई। मेरो नाम चाहिँ दिचेन शेर्पा हो। म चाहिँ जिरीनगर शेर्पा समाजको सदस्य। अहिले चाहिँ हामी हाम्रो जिरी नगरपालिका वार्ड नम्बर 6 दोलखा जिल्लाको भाइ, हाम्रो शेर्पा भाइको चाहिँ उपचारको लागि चाहिँ खटिरहेका छौँ। उसको चाहिँ मेरुदण्ड सम्बन्धी रोग भएको कारणले गर्दाखेरि फ्यामिली ब्याकग्राउन्ड चाहिँ अलिकति प्रब्लम भएको कारणले गर्दाखेरि, परिवारमा अलिकति समस्या भएको कारणले गर्दाखेरि उपचारको लागि चाहिँ अलिकति समस्या नै छ। अनि त्यही भएर चाहिँ उसको चाहिँ यो रोग चाहिँ जन्मजातै रहेछ, तर यो रोग चाहिँ कस्तो हो भने अब उमेर बढ्दै जाँदाखेरि चाहिँ यो रोग पनि बढ्दै जाने भएको कारणले गर्दाखेरि भाइको चाहिँ सकेसम्म थेरापी भन्दा पनि अपरेसन नै गर्यो भने अलिकति राम्रो हुन्छ भन्ने डाक्टरले चाहिँ सल्लाह दिनुभएको कारणले गर्दाखेरि चाहिँ भाइको उमेर पनि अहिले 16 वर्ष मात्रै भएको छ। अब उमेर अनुसार त अलिकति बढ्दै जाने भएको कारणले रोग पनि अलिक बढ्दै जाने कारण र पछि गएर चाहिँ अलि अपङ्ग हुने अवस्था सम्भावना धेरै देखेको कारणले गर्दा जति सक्दो चाँडो चाहिँ अपरेसन गर्नुपर्ने भएको कारणले गर्दा अपरेसन गर्दाखेरि चाहिँ लगभग अपरेसनमा मात्रै 6 लाख चान्चुन पैसा लाग्ने भएको कारणले उपचार यताउता औषधिहरू गर्दाखेरि चाहिँ कम्तीमा नि 10 लाख जति खर्च लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीसँग अहिले आर्थिक अवस्था अलिकति थोरै भएको कारणले गर्दा यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, हामीसँग थोरै पैसा भएको कारणले गर्दा यहाँहरूले पनि इच्छुकहरूले सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यहाँको उपचार चाहिँ कहिलेबाट सुरु गर्नुभएको थियो यहाँहरूले?
उपचार त यहाँको लगभग एक महिना जति भयो। यहाँको पनि भाइ पहिला लामा पढ्थ्यो गाउँमै बसेर, अनि गाउँमा बसेर लामा पढ्दाखेरि चाहिँ यस्तो रोग अब त्यति वास्ता भएन गाउँघरमा। अब आर्थिक अवस्था पनि कमजोर भएको कारणले गर्दाखेरि त्यति थाहा भएन गाउँघरतिर, अब यस्तो कुराहरू याद पनि हुँदैन। अनि अहिले चाहिँ उसलाई राम्रै ठाउँमा पढाउने, लामा पनि राम्रैसँग पढाउने भनेर चाहिँ यहाँ काठमाडौँमा ल्यायो। अनि ल्याउँदाखेरि चाहिँ यहाँ आएर हल्का समस्या देखेपछि चाहिँ यहाँनिर समस्या देखेर हस्पिटलमा लगेर उपचार गर्नलाई लग्दाखेरि चाहिँ डक्टरले यस्तो खालको समस्या देखायो, उसको यहाँ ढाडमा पनि अब अलिक बाङ्गो भइरहेछ पुरै। अब त्यो देखेर चाहिँ अपरेसन जति सक्दो चाँडो अपरेसन गर्नु भन्नुभयो। अब हालसालै गरे उपचार पनि अब जति सक्दो चाँडो गऱ्यो त्यति राम्रो हो भन्ने कारणले गर्दा चाहिँ हामीले यसरी सहयोगमा जुटिरहेछौँ। यहाँहरूले पनि सहयोग गरिदिनुहुन्छ होला भन्ने आशा लिएको छु।
अब सबै सहयोगी साथीहरूलाई टसिदले भन्न चाहन्छु म। सबभन्दा पहिला त अब यहाँ बिरामी भाइको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना र राम्रो होस् भन्न चाहन्छु र साथीहरू सबैले सहयोग गर्नुभयो। अझै पनि केही सहयोग रकम अपुग भएको हुनाले जिरीनगर कमिटीको साथीहरू मात्रै नभएर अन्य ठाउँको साथीहरूले पनि सक्दो सहयोग गरिदिनु हुन भनेर म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।